पार्टी फुटाएर यहाँ कोही सभापति हुन लालायत छैन। यो गलत अफवाह नफैलाउनु होला तपाईँहरू। जुटेको पार्टीमा सबैले आफ्नो उम्मेदवारी कायम राख्न सक्छन्। त्यो अब वैशाखमा होला, असारमा होला, अर्को मङ्सिरमा होला, या अहिले नै पनि हुनसक्छ। आज केन्द्रीय कमिटीको मिटिङ बस्दैछ। अहिलेको केन्द्रीय कमिटीले यसैलाई ओनरसिप लिएर अरू 2-3 दिन एक्सटेन्ड गरेर चाहिँ ल चाहिँ सबै देशभरिका कार्यकर्तालाई कल गर्ने, यसलाई चाहिँ अधिवेशन विशेष या नियमित अधिवेशनमा कन्भर्ट गर्ने र चाहिँ जो फ्रेस जो उठ्न चाहन्छ त्यसलाई उठाउने भन्यो भने त जसले पनि संविधानले दिएको संवैधानिक प्रदत्त अधिकारलाई जसले पनि उपयोग गर्न पाउँछ नि, मैले पनि पाउँछु, म पनि पदाधिकारीमा हाल्छु नि, बुझ्नु भएन कि? त्यस कारणले एउटा सानो कटिङ हेरेर यसलाई व्याख्या नगरौँ।
जस्तो जग साहब, अब यो एउटा पक्षधर, अब 50-60% पक्षधर त आइसक्यो, काङ्ग्रेस भृकुटी मण्डपमा छ, अर्को पक्षधर उता छ। अब यो परिस्थिति अलिकति असामान्य नै देखिन्छ काङ्ग्रेसको। यो मध्यमार्गी बाटो के हुन्छ? अब तपाईँले हिजो शेखर कोइरालाको नाम लिनुभयो, सभापति शेखर कोइराला बनाएर मध्यमार्गी बाटो अपनाम भनेर पनि भन्नु।
मध्यमार्गी बाटो भनेको चाहिँ के हुनसक्छ भने दुवैतर्फ दुईवटा तिनवटा भनौँ न, तिनवटा फ्याक्टरहरू, हाम्रो जो साथीहरू यहाँ हुनुहुन्छ, हलमा हुनुहुन्छ, अनि जो साथीहरू चाहिँ सत्ता पार्टीको सत्तालाई क्याप्चर गरेर बस्नु भएको छ र जो 14मा हारेका साथीहरू अर्को ठाउँमा छन्, यो सबै पक्षले एक्सेप्ट गर्न सक्ने, सर्वपक्षीय एक्सेप्ट गर्न सक्ने, जस्तो हामीले खिलाराजको पालामा 7 पार्टीले एक्सेप्ट गरेर खिलराजजीलाई चाहिँ त्यति बेलाको तत्कालीन मन्त्री परिषदको अध्यक्ष बनाएर इलेक्सन गराएको होइन र, त्यसरी नै हामीले हाम्रो पार्टीमा एउटा एडक कमिटी बनाएर त्यो एडक कमिटी चाहिँ सर्वस्वीकार्य मान्छेलाई चाहिँ जो एडक कमिटीको चाहिँ जो चेयरम्यानसिप दिएर वैशाखभन्दा अझ अगाडि फागुन 21मा चुनाव भयो भने चैततिरै, चुनाव भएन भने फागुनभरिमा अधिवेशन गराउने गरी एउटा चाहिँ सर्वपक्षीय हामी सहमति गऱ्यौँ भने त्यो एउटा निकासको बाटो हुनसक्छ।
सन्धि पनि फुटिदिनु पर्यो क्या तपाईँलाई आज।
र मलाई लाग्छ पार्टी त्यही लाइनमा जान्छ र जानुपर्छ भन्ने नै हो हाम्रो। अब यसको एन्सर चाहिँ कोसँग छ भन्दा यसको एन्सर विश्वप्रकाशजी बिचरा गगनजीहरू गुरुदाईहरूसँग छैन। उहाँहरू त माग्ने मान्छे, हाम्रो टिम त यताबाट माग्ने मान्छे हो नि। अब दिने कोसँग छ त भन्दाखेरि खल्तीमा यसको एन्सर कोसँग छ भन्दा शेरबहादुर दाईहरूसँग छ। अब उहाँहरूले पार्टी डुबाउने टुक्र्याउने।